म बोल्न गइराखेको छु। अनि त्यो पोजिटिभ कुराहरू चाहिँ विशेष गरी हाम्रो जीवनबाट सुरु हुँदछ। के हो यो हेल्दी रिलेसनसिप भनेको चाहिँ के हो? हल्दी लागेको रिलेसनसिप भनेको? हजुर, के हो हेल्दी रिलेसनसिप भनेको? हजुर, के हो हेल्दी रिलेसनसिप भनेको भन्नुहोस् त? र स्वस्थ सम्बन्ध भनेको जहाँनिर रोग छैन, जहाँ बिमार छैन, जहाँनिर धोका छैन, जहाँनिर के अरे ब्रेक छैन, जहाँनिर कालो चिठी छैन, जहाँनिर I hate you छैन। ए यस्तो भन्दा कस्तो मजा आउँछ है, जहिले पनि मलाई I love you मात्रै भनिराख्नु ल भन्ने खालको है, त्यस्तो खालको भनेको यो चाहिँ। अनि यो चाहिँ दामी हुन्छ, जहिले पनि I love you मात्रै भन्नुपर्छ ल, बुझ्यो? त्यसलाई चाहिँ स्वस्थ रिलेसन, स्वस्थ सम्बन्धको बारेमा हामी हेर्न गइरहेको छौँ। सो हेल्दी रिलेसनसिपको बारेमा हामी हेर्न गइराखेको छौँ है। ल हुन्छ, ल हामी हेल्दी रिलेसनसिपको बारेमा हामी हेरौँ। अनि अहिलेको संसारमा हेर्नु हो भनेदेखिलाई नि सानो नानीदेखि ल्याएर बुढेसकालसम्म स्वास्थ्य के अरे असुविधा छ सबैलाई। के छ भन्दाखेरि उनीहरूको जीवनमा टेन्सनै टेन्सन टेन्सनै टेन्सनले भरेको छ, डरै डरले डरै डरले भरेको छ। हिजो अस्ति भर्खरै मात्रामा एकजना भाइ क्लास 12 सकेर बसेको भाइसँग म गफ गरिरहेको थिएँ। अनि त्यो भाइले भन्दै थियो, दादा अब क्लास 10मा पनि फेल हुन्छ भनेर पुरा डर लागिरहेको थियो, तर धन्न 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 पास भयो अरे। अनि क्लास 11 पनि फेल हुन्छ भनेर बल्ल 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 भयो, क्लास 11 पनि पास भयो। डर उसलाई क्या, फेल हुन्छ भनेर डर। क्लास 12मा पनि उसलाई अब के हुन्छ अरे भन्दाखेरि फेल हुन्छ भन्ने डर थियो अरे। त्यहाँदेखिको फेरि क्लास 12मा पनि फेल भएन अरे, राम्रो भयो अरे। अनि उसले ला कलेज पाउँदैन होला भन्ने डर थियो अरे। अनि उसलाई त्यो पनि कलेज पनि पायो अरे। अनि उसले लास्टमा के भन्दै थियो भन्दाखेरि कलेजमा त राम्री राम्री केटीहरू पनि हुँदो रहेछ, अनि राम्री राम्री केटीहरूले पनि हेर्दैन भने त कलेज पुगेपछि त आफै हेर्दो रहेछ अरे। उसलाई हेर्दैन भन्ने डर फेरि बिचरा, केटीले पनि हेर्दैन भन्ने डर, कलेज पुगेर त आफै हेर्दो रहेछ अरे। छक्कै परेँ म त उसको डर देख्दाखेरि अब है। यहाँ कस्तो डर होला, त्यस्तो डर पनि बोकेको होला है। ला मलाई I love you पो भन्दैन यो 2 दिन, अनि हामीले बन्द गरेको छ, हिजो I love you भन्नु पाएन यहाँ। ल सो मतलब सबैको सम्बन्ध, सबैको सोच अहिले यति साह्रो बेसी भारी भएको छ, लोड भएको छ, डरले भरिएको छ। तर बाइबलले सो तपाईँ र हामी भित्रको कुराहरूमा के भन्छ नि, हाम्रो सम्बन्धको बारेमा के भन्छ भन्ने बारेमा अहिले हेर्नेछौँ हामी हेल्दी रिलेसनसिप। अनि हेल्दी रिलेसनसिप चाहिँ नि यो स्वस्थ सम्बन्ध बारेमा चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि नि यो चाहिँ के रहेछ भन्नुहोस् त? हजुर, विथ सेल्फ। के भनेको यो चाहिँ? आफूसँगको सम्बन्ध भन्ने त मसँग आफूसँगको सम्बन्ध, मसँग भने अझै सजिलो, मसँगको सम्बन्ध। यो चाहिँ आफूसँगको सम्बन्ध चाहिँ बाइबलले के भन्छ भन्ने बारेमा हामी हेर्न गइराखेका छौँ। ल आफूसँगको सम्बन्धको बारेमा हामी सेल्फ रिलेसनसिप, सेल्फ हेल्दी रिलेसनसिपको बारेमा हामी हेर्न गइरहेका छौँ। ल फेरि एउटा स्टार पाउने काम गरौँ हामी। ल बाइबल पढेर एउटा स्टार पाउने काम गरौँ। हितोपदेश 4:23 पढौँ त। कुनै पनि वस्तुलाई भन्दा आफ्नो हृदयलाई के राख अरे? सुरक्षा राख। अनि त्यो चाहिँ तिमीहरूको जीवनको के अरे? के हो अरे? मूल हो भनेको चाहिँ, मूल भनेको चाहिँ सोर्स भनेको, सोच सोच सोर्स। जहाँनिर पानी बग्छ नि, जहाँ पानी निस्किन्छ नि, पानीको ट्याङ्की पनि होइन, तर पानी आउने जग्गा, पानी उम्रिने जग्गा, पानी निस्किने जग्गालाई चाहिँ सोर्स भन्छ, मूल भन्छ। जस्तै त्यही कारणले गर्दाखेरि बाइबलले के भन्छ भन्दाखेरि तिमीहरूको कुनै पनि क्षेत्रलाई हेर, तेरो गर्लफ्रेन्डलाई, तेरो बोयफ्रेन्डलाई सुरक्षा राख भनेको छैन है बाइबलले, बुझ्यो? तर कुनै पनि क्षेत्रलाई भन्दाखेरि सुरक्षा तैँले राख्नुपर्ने चाहिँ तेरो हृदयलाई सुरक्षा राख, त्यो चाहिँ तेरो जीवनको स्रोत अरे। मतलब वास्तवमा भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि नि यो बाइबलले चाहिँ त आफैले आफूलाई के गर्नु सिक अरे, फर्स्टमा चाहिँ सेल्फ रेस्पेक्ट गर्नु सिक्नु अरे, आफैले आफैलाई, बुझ्दैछ? सेल्फ केयरिङ, सेल्फ लभ, आफैले आफूलाई के गर्नु अरे? माया गर्नु, अनि आफैले आफूलाई वास्ता गर्नु, अनि आफूले आफूलाई के गर्नु अरे? रेस्पेक्ट गर्ने कुरा, इज्जत गर्ने कुराहरू। हेर्नुहोस् है। अनि यदि तपाईँको जीवनमा तपाईँले आफैले आफैलाई वास्ता गर्नुहुन्छ, आफैले आफूलाई केयर गर्नुहुन्छ, आफैले आफूलाई इज्जत गर्नुहुन्छ, आदर गर्नुहुन्छ भने त्यो मान्छे चाहिँ के हुन्छ अरे भन्दाखेरि त्यो मान्छेको सम्बन्ध चाहिँ स्वस्थ हुन्छ अरे आफूसँग। धेरैपल्ट अब म अझै गहिरो कुरा गर्छु, धेरैपल्ट यो टिनेजर्समा चाहिँ नि आफैमा आफैभित्रमा कहिले पनि धेरैपल्ट टिनेजर्सहरू के हुँदैन, स्वस्थै हुँदैन, हेल्दी नै हुँदैन, अनसेटिस्फाई। अघि भनेको थिएँ नि, यदि परमेश्वरको भय मान्नेले चाहिँ उसलाई के गराउँछ अरे, सेटिस्फाई भनेको गर्दा के अरे सन्तुष्टि पनि हुँदैन धेरैपल्ट। बुझ्दै हुनुहुन्छ? केमा सन्तुष्टि हुँदैन भन्दाखेरि अघि मेरो वाइफले पनि भन्दै थियो, हिजो मेरो भाइ बहिनीले पनि भन्दै थियो, के हुन्छ अरे भन्दाखेरि नि, ए मलाई किन पुड्को बनाएको भन्ने कुराहरू, मेरो नाक किन चुचो बनाएको भन्ने कुराहरू, मेरो आँखा किन यत्रो बनाइदिएको होइन, म किन मोटी भएको अत्रो भुँडी है, मेरो गाला किन पुग्छ, मेरो ओठ किन यस्तो, त्यो अलिक यस्तो भने त कस्तो राम्रो है, त्यस्तो सो कम्प्लेन हुन्छ नि त है। अनि आफैमा सेटिस्फाईमा हुनु चाहिँ यसो अनहेल्दी रिलेसनसिप, त्यो चाहिँ अनहेल्दी रिलेसनसिप विथ सेल्फ, त्यो चाहिँ बुझ्दै हुनुहुन्छ। अनि आज एउटा डिप कुरा चाहिँ के हो भन्दाखेरि कति बेला चाहिँ तपाईँ अनहेल्दी हुन सक्छ, चान्सेस हुन्छ भन्दाखेरि नि, जे कुरा तपाईँको लाइफलाई, तपाईँको जीवनलाई रुचाउँदैन, तपाईँले त्यही कुरा गर्नु चाहनुहुन्छ, गर्नुहुन्छ, त्यो चाहिँ अनसेटिस्फाइड लाइफ त्यति बेला तपाईँको जीवनमा, अनहेल्दी लाइफ तपाईँको जीवन हुन्छ। बुझ्नुभयो? जस्तै कस्तो खालके भन्दाखेरि सो तपाईँको लाइफलाई, तपाईँको शरीरलाई के गर्नु भन्छ बाइबलले, लभ गर्नु अरे, इज्जत गर्नु अरे, आदर गर्नु अरे, तपाईँको हार्टलाई, तपाईँको डल्लै त्यो सलिड लाइफलाई चाहिँ सुरक्षा राख्नु, गार्ड your heart भनेर बाइबलले भन्छ, सुरक्षित राख्नु भने है। अन्त सो सुरक्षित राख्नु भनेको चाहिँ मैले भने आफैले आफूलाई माया गर्नु, आफैले आफूलाई केयर गर्नु, आफैले आफूलाई इज्जत गर्नु, रेस्पेक्ट गर्नु भन्ने कुराहरू हेर्नुहोस् है ल। अनि त्यसले चाहिँ त्यो चाहिँ के अरे भन्दाखेरि नि, सो आफैले आफूलाई गार्ड गरेको अरे, सुरक्षा राखेको अरे। अनि त्यो सुरक्षा जब आफैले आफूलाई सुरक्षा राख्छ अनि आफै आफैभित्र चाहिँ के हुन्छ अरे भन्दाखेरि हेल्दी रिलेसनसिप हुन्छ। बुझ्दै हुनुहुन्छ? धेरैपल्ट चाहिँ हामी आफैले आफूलाई असुरक्षित राख्छौँ। साथीले जे खा भन्छ त्यही खान्छौँ, साथीले जे बना भन्छ त्यही बनाउँछौँ। त्यो चाहिँ असुरक्षित हो। त्यो चाहिँ आफ्नो हृदयलाई के नराखेको, गार्ड नगरेको मान्छे हो त्यो चाहिँ। बुझ्यो मेरो कुरा? बुझ्यो? यो तपाईँ कसैको करमा कसैले तपाईँलाई गर्लफ्रेन्ड बनान भन्छ अरे, कसैले तपाईँलाई बोयफ्रेन्ड बनान भन्यो भनेदेखिलाई तपाईँले कसैको करमा तपाईँले रिलेसनसिपमा तपाईँ आउनुभयो भनेदेखि चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि नि, सो तपाईँले आफैले आफूलाई माया नगरेको, वास्ता नगरेको, अनि आफैले आफूलाई हेल्दी नबनाएको त्यो चाहिँ। बुझ्नुभयो मेरो कुरा? अनि त्यो चाहिँ अनहेल्दी रिलेसनसिप हो त्यो चाहिँ आफ्नो जीवनमा। अनि जब तपाईँ अर्काको कुरामा लाग्नुहुन्छ नि, हिजो पनि मैले भन्दै थिएँ, अनि त्यो चाहिँ तपाईँको के हो भन्दाखेरि त्यसले चाहिँ तपाईँलाई जहिले पनि डिस्ट्रोय गर्दछ। अनि त्यो तपाईँले आफैले आफूलाई आफ्नो हार्टलाई गार्ड नगरेको, बुझ्दै हुनुहुन्छ। अनि यही कारणले गर्दाखेरि पहिला फर्स्ट सुरु चाहिँ तपाईँको कहाँबाट हुनु पर्यो भन्दाखेरि त्यो हेल्दी रिलेसनसिप चाहिँ सेल्फ, मबाट भन्नुहोस् त, आफूबाट भन्नुहोस् त, यो हेल्दी रिलेसनसिप हुनु पर्यो। बुझ्दै हुनुहुन्छ? यो स्वस्थ सम्बन्ध चाहिँ सुरु हुनु पर्यो। तपाईँले आफैले आफूलाई केयर गर्नु पर्यो। अनि आफैले आफूलाई केयर गर्ने कुराहरूमा चाहिँ हामी धेरैपल्ट के हुन्छ भन्दाखेरि राति 12 बजीसम्म हामी टिभी हेरिबस्छौँ, सुत्ने टाइमहरूमा, मोबाइल खेल्ने कुराहरूमा, मिडियाको कुराहरूमा, पिक्चर मुभी हेर्ने कुराहरूमा, फेसबुक खेल्ने, वाट्सएप गर्ने कुराहरूमा, मेसेन्जर गर्ने कुराहरूमा, मेसेज गर्ने कुराहरूमा हामी एकदम अन टाइम, हामी डिसिप्लिनदेखि हामी बाहिर जान्छौँ। त्यो चाहिँ आफैले आफूलाई के राख्दै गरेको भन्दाखेरि अनहेल्दी राख्दै गरेको, बुझ्दै हुनुहुन्छ। अनि त्यसले चाहिँ के हो भन्दाखेरि तपाईँले आफैले आफूलाई गार्ड गर्नु छोडेर तपाईँले जेसुकै गर्नु आफ्नो जीवनमा हाल्दै हुनुहुन्छ। वास्तविक मान्छेको सुत्ने टाइम कति बजी हो? के लेखेको रहेछ? कोही त यहाँ 11 बजी सुत्ला, कोही 12 बजी सुत्ला, 1 बजी सुत्ला, है। कोही कति बजी सुत्ला? कोही त 5 बजी सुत्नेहरू पनि छ होला यहाँ, 4 बजी 6 बजी सुत्नेहरू, है, 7 बजी सुत्नेहरू पनि छ होला यहाँनिर। अनि उठ्ने टाइम पनि तपाईँ कति बजी उठ्नुहुन्छ बिहान? खासमा चाहिँ बिहान बेलुका 9 बजी सुत्नु भयो भनेदेखि बिहान तपाईँ कति बजीसम्म सुत्नु भयो? 9, 10, 11, 12, 1, 2, 3, 4, 5, 6 बजी, 5 बजीसम्म सुत्नु भयो। खासमा 8 घन्टा मात्रै सुत्नु भन्छ साइन्सले चाहिँ हामीलाई। तपाईँ कति बजी उठ्नुहुन्छ? फेरि 8 बजी नै उठ्नुहुन्छ, 12 घन्टा टक्कै सुत्नुहुन्छ। तपाईँ जति बेसी सुत्नुहुन्छ तपाईँ त्यति नै अनहेल्दी हुन्छ। अनि तपाईँको सोच पनि के हुन्छ भन्दाखेरि एकदमै के हुन्छ, नेरो हुन्छ, सानो सोच हुन्छ, लोधे सोच, भाते सोच हुन्छ। तपाईँ वास्तवमा बुझ्दै हुनुहुन्छ? भाते भन्छ नि एउटा नेपाली भाषामा, भाते, अल्छे, अनि त्यस्तो खालको हुन्छ। हेर्नुहोस् है। अनि त्यही कारणले गर्दाखेरि बाइबलले के भन्छ, यो सबै कुराबाट चाहिँ तेरो हृदयलाई सुरक्षा राख्नु अरे। अनि त्यो लक्ष्य राखेको रिजनले चाहिँ के भन्छ भन्दाखेरि नि हेल्दी, तपाईँले आफैले आफूलाई हेल्दी रिलेसनसिपमा राख्नु चाहिँ इम्पोर्टेन्ट हो। फर्स्ट कुरो भने त्यो हुन्छ। अनि तपाईँले आफैले आफूलाई केयर गर्नु पऱ्यो, लभ गर्नु पऱ्यो, रेस्पेक्ट गर्नु पऱ्यो। धेरैपल्ट हामी रेस्पेक्ट गर्दैनौँ, केयर गर्दैनौँ। हामी के गर्छौँ भन्दाखेरि कतिजना अहिलेको फेसन छ ट्याटो बनाउँछ, अत्रो अत्रो ट्याटो बनाउँछ, जतासुकै काट्छ घोप्छ। कतिजनाले त केटीको नक्सा अत्रो बनाएको हुन्छ यहाँनिर धोका दियो भनेर। अझ धोका दिने केटीको नक्सा किन बनाउनु अब अचम्म फेरि जसले धोका दियो त्यसको नक्सा बनाउँछ अत्रो यहाँनिर। आमामा, जसले धोका दियो त्यही केटाको नाम पो लेख्छ, आर आर मात्रै लेख्छ, उसलाई मात्रै थाहा छ अब अर्कोलाई के हो के हो, रगत लेखेको होला त्यसले मलाई धोका दियो, म रगत निकाल्छु भनेको। थुप्रो देखेको छ मैले यस्तो साँच्चै। हामी ट्याटो घोप्छौँ, हामी आफैले आफूलाई हर्ट गराउँछौँ, चोट पराउँछौँ। किन भन्नुहोस् त? किन भन्दाखेरि तपाईँले माया नगरेको, आफैले आफूलाई माया नगरेको, आफैले आफूलाई गार्ड नगरेको कारणले गर्दाखेरि। सो बाइबलले के भन्छ भने फर्स्ट चाहिँ तिम्रो जीवनलाई आफै आफूले के गर्न अरे, गार्ड गर्न अरे। Guard your heart, guard yourself, guard your body. बाइबलले यसरी कुराहरू गर्छ। अनि जब तपाईँ आफैले आफूलाई स्वास्थ्य भेट्नुहुन्छ नि, त्यहाँदेखि तपाईँको जीवन अझै बेसी बढ्दै जान्छ, बुझ्दै हुनुहुन्छ। अनि सेकेन्ड चाहिँ के हो भन्दाखेरि नि के रहेछ यो? गड। अलिकति नहुने रहेछ है। ल के रहेछ यो? गड। अब अर्को चाहिँ बाइबलले के भन्छ भन्दाखेरि तपाईँको हेल्दी रिलेसनसिप चाहिँ आफूसँग राम्रो छ भने तपाईँको अब हेल्दी रिलेसनसिप कोसँग राख्नुपर्ने हुन्छ? गडसँग भन्नुहोस् त, परमेश्वरसँग भन्नुहोस् त। ओके, परमेश्वरसँगको हेल्दी रिलेसनसिप चाहिँ अब कसरी हुन्छ भनेर म तपाईँसँग एक दुईवटा कुराहरू गर्न गइरहेको छु है। कसरी हामी परमेश्वरसँग हेल्दी रिलेसनसिप राख्छ भनेर हामी गर्न गइरहेको छ। एज अ क्रिस्चियन हामीले कसरी परमेश्वरसँग हेल्दी रिलेसनसिप राख्न सक्छ? एज अ क्रिस्चियन टिनेजर्स हामी कसरी परमेश्वरसँग हेल्दी रिलेसनसिप एउटा स्वास्थ्य सम्बन्ध राख्न सक्छ भने चाहिँ पहिलो कुरो चाहिँ तपाईँ र मेरो जीवनमा पर्सनल प्रेयर चाहिँ इम्पोर्टेन्ट हो। तपाईँ दिनमा 2 घन्टा प्रार्थना गर्ने को छ यहाँनिर? 2 घन्टा प्रार्थना गर्ने, 1 घन्टा प्रार्थना गर्ने को छ यहाँ? 1 घन्टा रोदा, 1 घन्टा प्रार्थना गर्नुहुन्छ रोदाले, च्यालेन्ज छ। आधी घन्टा प्रार्थना गर्ने को छ दिनमा? आधी घन्टा, आधी घन्टा ए मतलब ओके 15 मिनट्स कसले दिनमा 15 मिनट्स कसले प्रार्थना गर्छ? के पो थियो नाम? हजुर, ए नासिम, हजुर नासिमले आधी 15 मिनट्स दिनमा 15 मिनट्स प्रार्थना गर्छ। ल अनि 10 मिनट, 10 मिनट, 10 मिनट कसले प्रार्थना गर्छ? 10 मिनट। ओके, अझै घटाइदिउँ ल, 5 मिनट, 5 मिनट कसले प्रार्थना गर्छ दिनमा? 5 मिनट, 2 मिनट, 2 मिनट प्रार्थना कसले गर्छ दिनमा? हे यीशु त भन्नु सक्छ होला नि हौ, रक्षा गर्नुहोस् है मलाई, हे प्रभु भन्नु। अब चाहिँ म यसरी प्रार्थना, प्रभु यस्तो टिनेजर्सहरू हुनदेखि बचाउनुहोस् है भनेर 2 मिनट प्रार्थना गर्नु दिनमा। कतिजनाले त 2 मिनट त भातको प्रार्थना गर्छ हौ, के बुझ्यो? एकजना बोजूले प्रार्थना गर्दै थियो अरे, प्रार्थना गर्दै थियो अरे, आमिन भन्छु, अब टुङ्ग्याउनु पर्यो भन्छ, आमिन भन्नै आउँदैन अरे। एकजना उतापट्टिको साइलाले आमिन भन्यो अरे, मैले हतै भन्नु खोजेको साइला भन्यो अरे, टुङ्ग्याउनै आएन। हेर्नु त बोजूले त आमिन भन्नु जान्दैन, लामो प्रार्थना गर्यो, तिमीहरू 2 मिनट पनि गर्दैन। अब 2 मिनट प्रार्थना गर्नु नमान्छेको सम्बन्ध चाहिँ परमेश्वरसँग हेल्दी होला? सोच्नु त अब कस्तो होला तिमीहरूको सम्बन्ध परमेश्वरसँग? 2 मिनट प्रार्थना गर्नु नसक्ने मान्छेको परमेश्वरसँगको सम्बन्ध कस्तो होला? अब हेल्दी होला? हेल्दी त होइन, हेभी छ, गरौँ भइरहेको, प्रार्थना गर्नु पनि गरौँ भइरहेको है। सो म तपाईँलाई जोकसँग भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि नि, सो स्वास्थ्य सम्बन्ध तपाईँ र मेरो जीवनमा परमेश्वरसँग हुनु हो भने चाहिँ पर्सनल प्रेयर चाहिँ इम्पोर्टेन्ट हो मेरो भाइ बहिनीहरू। तपाईँ 1 घन्टा प्रार्थना गर्नुहुन्छ, सपोज पर्सनल 1 घन्टा तपाईँ प्रार्थना गर्नुहुन्छ भनेदेखि तपाईँ मण्डलीमा आएर 2 घन्टा प्रार्थना सजिलोसँग गर्न सक्नुहुन्छ। किन भन्दाखेरि तपाईँले 1 घन्टा परमेश्वरसँग के बिताउनु भएको थियो? पर्सनल टाइम बिताउनु भएको थियो। आमेन। अनि म तपाईँलाई घमण्ड गरेको होइन, मेरो बिहानको प्रेयर चाहिँ जहिले पनि 2:32 उठेपछि चाहिँ म प्रेयर गर्नु सुरु गर्छु। मेरो प्रिपरेसन, माइन्ड प्रिपरेसन, टिचिङको लागि मेरो प्रार्थना हुन्छ। कोही बेला 5 बजी 5:30सम्म, त्यति बेला म फेरि एक खेप सट्टै सुत्छु, त्यहाँदेखि 6, 6:30मा म उठिहाल्छु। मेरो वाइफ यहीँनिर छ, म हुन्छ, उसलाई डिस्टर्ब गर्दिनँ म, ऊ र अब एउटा बेडमा हुन्छ, उसलाई डिस्टर्ब पनि गर्दिनँ, लाइट पनि बाल्दिनँ। तर सो म जुरुक्क उठेर सिरानी जाछेर यसरी बसेर म 2-3 घन्टा चाहिँ प्रभुसँग त्यसरी बिताउँछु। मेरो माइन्डहरू पुरा प्रभुको वचनमा के हुन्छ भन्दाखेरि नि सो त्यो मनन गर्ने कुराहरू प्रभुको मेरो माइन्डले प्रभुको वचन पुरा पढिराखेको हुन्छ त्यति बेला। अनि मलाई तपाईँको अगाडि आएर टिचिङ गर्नु सजिलो हुन्छ, किन भन्दाखेरि 2 घन्टा म 1 घन्टा 2 घन्टा म पर्सनल प्रभुसँग टाइम बिताउँदाखेरि तपाईँहरूसँग 2 दिन 3 दिन बिताउनु मलाई केही जस्तै लाग्दैन। किन भन्दाखेरि सो मेरो स्ट्रेन्थ कहाँ छ भन्दाखेरि पर्सनल प्रेयरमा छ। बुझ्दैछ? तपाईँको स्ट्रेन्थ चाहिँ कहाँनिर भन्दाखेरि तपाईँको पर्सनल प्रेयरमा। अनि तपाईँको हेल्दी रिलेसनसिप परमेश्वरसँग हुनु हो भनेदेखि चाहिँ पर्सनल प्रेयर चाहिँ तपाईँको लागि इम्पोर्टेन्ट हो। दोस्रो कुरा चाहिँ तपाईँको हेल्दी रिलेसनसिप पर्सनल प्रभुसँग हुनु हो भनेदेखि चाहिँ नि दोस्रो कुरा चाहिँ तपाईँको जीवनमा बाइबल स्टडी इम्पोर्टेन्ट हो। तपाईँ दिनमा बाइबल कति पढ्नुहुन्छ? हजुर, दिनमा एक खेप बाइबल पढ्ने को छ? एक खेप दिनमा एक खेप बाइबल पढ्ने हात उठाउनु। को छ दिनमा एक खेप बाइबल पढ्ने? अब त उठाउँदैछ, म पनि उठाउँदिनँ भन्दैछ पछाडिको भाइले। को छ दिनमा एक खेप बाइबल पढ्ने? 2 दिनमा एक खेप, ओके, एक हप्तामा एक खेप, एक हप्तामा एक खेप। आइतबार त बाइबल बोक्नु जानु पऱ्यो नि त हौ, आमाको लागि भए पनि त उठेन, के छ र आमाको लागि भयो भने बाइबल त बोक्नु पऱ्यो नि आइतबार त, होइन? हप्तामा एक खेप, रियल साँच्चै भनेको एक खेप हात उठाउन के हुँदैन, के हुँदैन, यहाँ केही पनि हामी तिमीलाई जस्ट उयो मात्रै भनेको एक खेप। आज रियल कुराहरू गरेको छु, हप्तामा एक खेप बाइबल पढ्ने कुरा। ओके, thank you so. म तपाईँहरूसँग पनि यो कुरा गर्न गइराखेको छु। हामी सबैजनासँग के छ? सेलफोन छ कि छैन भन्नुहोस् त? छ तपाईँसँग सेलफोन? ओके, मसँग नि सेलफोन छ, मसँग ल्यापटप छ। अनि तपाईँसँग थाहा छ तपाईँलाई एउटा सेलफोन तपाईँले पाउनुको लागि चाहिँ सेलफोन सँगसँगै तपाईँ एउटा बुक पनि दिन्छ कि दिँदैन भन्नुहोस् त? अनि त्यो सेलफोनको बारेमा सपोज ल्यापटप मैले चलाउनु भन्छ, ल्यापटपको बारेमा एउटा बुकमा लेखेको, त्यसलाई चाहिँ म्यानुअल बुक भन्छ, हेर्नुहोस् है। अनि त्यो सबै सेलफोनको बारेमा या ल्यापटपको बारेमा मैले जे पनि इलेक्ट्रोनिक सामानहरू किन्छु, अनि त्यो इलेक्ट्रोनिक सामान किन्दाखेरि चाहिँ त्यसको बारेमा लेखेको एउटा यत्रो किताब पाउँछ, अनि त्यसलाई चाहिँ अनर एउटा म्यानुअल बुक भन्छ। अनि त्यो सपोज मैले एउटा सेलफोन किनेँ भने त्यो सेलफोनको बारेमा त्यो म्यानुअल बुक, त्यो बुकमा सबै लेखिदिएको हुन्छ। तैँले यसरी स्विच अफ गर्नु, यसरी स्विच अन गर्नु, यसरी चार्ज गर्नु, यसरी ब्याट्री निकाल्नु, यसरी ब्याट्री बाहिर निकाल्नु, इभन सेटिङमा गयो भने तैँले टाइम यसरी सेट गर्नु, यो सबै कुरो त्यसको डिटेल्स चाहिँ केमा लेखिदिएको हुन्छ भन्दाखेरि त्यसको म्यानुअल बुकमा लेखिदिएको हुन्छ। यदि हामीले त्यो सेलफोनलाई राम्रोसँगले खपाउनु हो भनेदेखि त्यो सेलफोनलाई राम्रोसँगले खपाउनु पहिला हामी त्यसको म्यानुअल स्टडी गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, बुझ्नुभयो? अनि त्यसको म्यानुअल स्टडी गरेर चाहिँ हामी त्यो म्यानुअल आधारमा हामीले सेलफोन चलायो भनेदेखि त्यो जति खप्नुपर्ने छ त्यति खपेर जान्छ। बुझ्नुभयो? तपाईँलाई थाहा छ, सेम तपाईँलाई परमेश्वरले संसारमा बनाएर पठाउनु भयो, तर तपाईँलाई ठिङरिङै बनाएर पठाएको छैन। बुझ्नुभयो? जब तपाईँलाई परमेश्वरले बनाउनु भयो भने तपाईँ सँगसँगै परमेश्वरले तपाईँको लागि पनि किताब लेखिदिनु भयो। तपाईँ कसरी खानु, कसरी सुत्नु, कसरी उठ्नु, कसरी पढ्नु, कसरी बढ्नु, के खानु, के हेर्नु, कहाँ जानु, कहाँ नजानु, के बोल्नु, के नबोल्नु, तपाईँको डिटेल्स चाहिँ तपाईँको बाइबलमा लेखिदिएको छ। यो चाहिँ तपाईँको अनर म्यानुअल बुक हो। यो चाहिँ तपाईँको बारेमा लेखेको किताब, यो सोलोमीको बारेमा लेखेको किताब हो। यो बुझ्दैछ? यो मेरो बारेमा लेखेको, यो महिमाको बारेमा लेखेको किताब हो। यो तिमीले भन्छ होला यो चाहिँ आमाको किताब लेखिदिएको छ होला, के साह्रो बोक्नु लाग्यो यो कालो बुक भन्छ होला, आमालाई गनगन गर्छ होला। तर वास्तविकमा यो बाइबल चाहिँ तिम्रो कथा हो। यो बाइबल इभन यो बाइबल चाहिँ यो शरीरको लागि मात्रै होइन, तर यो बाइबलमा चाहिँ तिमी मरेपछि कहाँ जान्छ, के हुन्छ, स्वर्गको कुराहरू पनि, त्यो इटर्नल कुराहरू पनि डल्लै चाहिँ यहाँनिर लेखिदिएको छ। आफ्टर डेथ कहाँ जान्छ, कसरी हामी त्यो त्यहाँनिर बस्छौँ, के हुन्छ भनेर डिटेल तिम्रो बारेमा चाहिँ यो बुक लेखिदिएको छ। अनि धेरैपल्ट हामी यो बुक आएर नचलेको कारणले गर्दाखेरि चाहिँ हामी समस्या खडा गरी पठाउँछौँ। अनि हाम्रो सम्बन्ध परमेश्वरसँग स्वस्थै हुँदैन, हामी अनहेल्दी मान्छे हुन्छ त्यहाँनिर चाहिँ। बुझ्दै हुनुहुन्छ? सो तपाईँको सम्बन्ध परमेश्वरसँग स्वस्थ बनिरहनु हो भनेदेखि चाहिँ आजदेखि तपाईँले तपाईँको बारेमा लेखेको किताब पढ्नु सुरु गर्नुहोस्, दिनमा एक खेप भए पनि। बुझ्नुभयो? बुझ्यो? तपाईँलाई भात चाहिन्छ कि चाहिँदैन? को कोलाई भात चाहिँदैन? हात उठाउनु त, म लगेर पाल्छु, त्यसै पढाइदिन्छु लगेर। साँच्चै चाहिन्छ कि चाहिँदैन भात? किन भात चाहिएको तपाईँलाई भन्नुहोस् त? खाना किन चाहिएको तपाईँलाई?
जीवन जिउन।
हजुर, जिउनुको लागि हो नि त, अगाउनुको लागि मात्रै अन्त पानी दिइहाल्थेँ नि म, एक मग पानी खान अगाइहाल्छ नि, होइन? जिउनुको लागि चाहिएको नि त खाना, होइन? तपाईँलाई स्ट्रेन्थ चाहियो, बल चाहियो, तपाईँलाई के चाहियो भन्दाखेरि तपाईँलाई न्युट्रिसन फुडहरू चाहियो। तपाईँ त्यही कारणले गर्दा तपाईँ खानु, तपाईँको शरीरलाई बचाएर राख्नुपर्नेछ। तपाईँको बडीलाई जसरी तपाईँले बडीलाई फुड चाहिन्छ, तपाईँ फिडिङ गर्नुहुन्छ भने तपाईँ भित्र पनि एउटा यस्तो खालको मान्छे छ, जुन मान्छे चाहिँ इटर्नल मान्छे हो, त्यो चाहिँ इटर्नल मान्छे, त्यो चाहिँ आत्मा हो। तपाईँको आत्मालाई के चाहिन्छ भने यीशु चाहिन्छ, यीशुको वचन चाहिन्छ। त्यसले चाहिँ तपाईँलाई जहिले पनि अनन्तसम्म जिउनु सिकाउँदछ, त्यो चाहिँ बाइबलको वचनले। आमेन। तपाईँ तिनवटा तत्त्वमा बनिएको छ, प्राण, आत्मा, शरीर। तपाईँको शरीरलाई भोजन चाहिन्छ, चामल चाहिन्छ, तपाईँको प्राणलाई, तपाईँको इमोसनलाई तपाईँलाई माया चाहिन्छ, वास्ता क्योरिङ चाहिन्छ, तपाईँको आत्मालाई यीशु चाहिन्छ, भोजन चाहिन्छ, तपाईँको आत्मालाई वचन चाहिन्छ। बुझ्दैछ? अनि त्यही वचन चाहिँ परमेश्वरले तपाईँको बारेमा लेखिदिएको यो बाइबल हो। हितोपदेशको पुस्तक त नयाँ नियमतिर पनि खोज्दै थिएँ, प्रकाश सक्नु आँट्यो, हितोपदेश पुस्तकै पाउँदैन। प्र्याक्टिस गर्नु चाहिँ इम्पोर्टेन्ट हो मेरो भाइ बहिनीहरू। अरू के नपढे भने बाइबल पढ्नुहोस्। गएर स्कुलको बुकहरू बन्द गर्नु, जलाउनु भनेको होइन मैले फेरि, तर बाइबल पढ्नुहोस्। तपाईँले बाइबलले नै ज्ञानी बनाउँछ। म यतिको ज्ञानी हुने चाहिँ बाइबल पढेर हो। स्कुल त पढ्नु पाएन हाम्रो गरिबीपनको कारणले, बुझ्दै हुनुहुन्छ? स्कुल त म खालि क्लास 7 मात्रै पढेको, त्यो पनि एउटा सेमेस्टर पढ्नु पायो, त्यहाँदेखि आमा बित्नु भयो, आफू पनि बितेको जस्तै भयो, स्कुलदेखि टाढो। बुझ्नुभयो? स्कुल त क्लास 7, त्यो पनि फर्स्ट सेमेस्टर सकेँ मैले। तर म तपाईँको अगाडि यतिको बोल्ने, यतिको मतलब स्ट्यान्डर्डमा भएको कारण चाहिँ मलाई बाइबलले पढेर सिकाएको हो। तपाईँ बाइबल पढ्नुहुन्छ भने तपाईँ जहाँ पनि गएर के गर्नुहुन्छ, गरेर खान सक्नुहुन्छ। हामी किन भन्दाखेरि बाइबलले तपाईँलाई जिउनु सिकाउँदछ। सो परमेश्वरसँगको तपाईँको सम्बन्ध राम्रो हेल्दी हुनु हो भने दोस्रो सम्बन्ध चाहिँ, दोस्रो स्टेप चाहिँ के हो भन्दाखेरि नि, सो तपाईँले तपाईँको पर्सनल स्टडी, बाइबल स्टडी चाहिँ इम्पोर्टेन्ट हो। तेस्रो चाहिँ के हो भन्दाखेरि नि, फेलोसिप इम्पोर्टेन्ट हो। फेलोसिप भन्नु त सङ्गति भन्नु त तपाईँको चर्चमा कटेज मिटिङ हुन्छ, youth ministry, youth fellowship हुन्छ, अरू के के फेलोसिप हुन्छ सर दिदी? यहाँ फास्टिङ फेलोसिप हुन्छ, तपाईँको फास्टिङ प्रेयरहरू हुन्छ यहाँनिर हो। आमाहरूको सेवाकाई हुन्छ, आमा दिदीबहिनीहरूको सेवाकाई हुन्छ। मैले भन्नु खोजेको चाहिँ फेलोसिप इम्पोर्टेन्ट हो तपाईँको। तपाईँ कटेज मिटिङ जानुहोस्, तपाईँको चर्चले बनाएको कटेज मिटिङ जानुहोस्, तपाईँले चर्चले बनाएको तपाईँहरूको आमा दिदीबहिनीको सेवाकाई भ्याएको बेलामा जानुहोस्, तपाईँको चर्चले बनाएको तपाईँको लागि बनाएको त्यो फास्टिङ प्रेयरमा तपाईँ आउनुहोस्। चर्चमा कहाँनिर राखिएको छ, त्यसले चाहिँ तपाईँको परमेश्वरसँगको सम्बन्धलाई त्यसले के बनाउँछ, स्ट्रङ र हेल्दी बनाउँछ। बुझ्यो? तपाईँको सम्बन्ध परमेश्वरसँग हेल्दी हुनु हो भनेको छ। म फेरि पनि भन्छु, कटेज मिटिङ जानुहोस्। को को कटेज मिटिङ जान्छ हात उठाउनु त? को को कटेज मिटिङ जान्छ? बिचरा अरूले उठायो भने म पनि उठाउनु पऱ्यो भन्दैछ कतिजनाले। फेरि उठाउने त 1 2 3 4 5जना 6जना 7जना 8जना 9जना 10जना, बिचरा मुस्किल 11 र 12जना पुगे। त्यो त कोही कोही बेला गएको भनेको नि, अब कोही कोही बेला जान्छु, कोही कोही बेला जान्छु भनेको है। सो कटेज मिटिङ जानुहोस्, तपाईँको फास्टिङ प्रेयर जानुहोस् तपाईँको, बुझ्दै हुनुहुन्छ? त्यसले तपाईँको जीवनमा परमेश्वरको सम्बन्धमा हेल्दी बनाउँछ त्यसले। आमेन। अनि अर्को चाहिँ के हो भन्दाखेरि तेस्रो चाहिँ तपाईँको जीवनमा पर्सनल वर्सिप चाहिँ इम्पोर्टेन्ट हो। अनि यो सबै तिनवटा कुराले चाहिँ के बताउँछ भन्दाखेरि आराधनाको कामलाई चाहिँ कुराहरू बताउँदछ। बाइबल पढ्नु पनि परमेश्वरको आराधना दिनु हो, तपाईँको जीवनमा प्रेयर गर्नु, तपाईँको पर्सनल प्रेयर गर्नु तपाईँको पर्सनल आराधना दिनु हो, तपाईँको फेलोसिप जानु पनि तपाईँको पर्सनल परमेश्वरसँग आराधना दिनु हो। अनि यो तिनवटा कुरा चाहिँ तपाईँको जीवन जहिले पनि इम्पोर्टेन्ट छ। एज अ क्रिस्चियन टिनेजर्सहरू, मेरो भाइ बहिनीहरू कहीँ पनि अरू केले पनि तपाईँको स्वास्थ्य सम्बन्ध परमेश्वरसँग बनिँदैन। अनि परमेश्वरसँगको स्वास्थ्य सम्बन्धले तपाईँको जीवनमा प्रस्पेरिटी, होपको कुराहरू अनि फ्युचरको कुराहरू बनिँदै बनिँदै जाने कुराहरू हुँदछ। सो हामी यो स्वास्थ्य सम्बन्ध परमेश्वरसँग गर्नुको लागि चाहिँ तिनवटा कुरा चाहिँ इम्पोर्टेन्ट हो, बाइबल स्टडी, पर्सनल प्रेयर अनि फेलोसिप तपाईँको। आमेन। ल यो चाहिँ के रहेछ हेर्नुहोस् त, तपाईँको प्यारेन्ट्ससँग तपाईँको स्वास्थ्य सम्बन्धको, तपाईँको सम्बन्ध कस्तो छ? हिजो पनि हामीले अनर your प्यारेन्ट्स भन्ने बारेमा हामीले हिजो पनि हेरेका थियौँ, बुझ्दै हुनुहुन्छ। अनि स्वास्थ्य सम्बन्ध तपाईँको प्यारेन्ट्ससँग तपाईँको स्वास्थ्य सम्बन्ध राख्नु हो भने चाहिँ तपाईँले पहिला कुरा चाहिँ अनर गर्नु सिक्नु चाहिँ इम्पोर्टेन्ट हो। आदर गर्नु सिक्नु चाहिँ इम्पोर्टेन्ट हो। तपाईँले तपाईँको बाउलाई, तपाईँको आमालाई अनि तपाईँभन्दा ठुलो मान्छेलाई आदर गर्नु सिक्नु चाहिँ इम्पोर्टेन्ट हो। सुई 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 हुन्छ नि, सरी पनि छैन, के पनि छैन, मुख लाग्छ, जय मसी पनि छैन, पास्टर बाउ त्यहीँबाट हिँड्छ, आशिष त परै छोडिदियो। को कोले आमा बाउलाई बिहान उठेर जय मसी भन्छ? को कोले आमा बाउलाई जय मसी भन्छ? आमा बाउ तपाईँले त्यो गर्नु सक्दैन? तपाईँको आमा बाउलाई बिहान उठेर चिया बनाएर लगिदिनु सक्दैन? तातो पानी खानु भने आमा, तातो पानी खानु भने बाबा, आमाले उल्टा बनाएर ल्याइदिनु पर्छ होला। को को आमालाई बिहान उठेर चिया बनाएर लगिदिन्छ? दुईजना मात्रै रहेछ बिचरा। ए दुईजनाले मात्रै चिया बनाएर रहेछ। तर मैले बुझेँ अरूको आमाले चियाहरू खाँदैन रहेछ, पानी पनि खाँदैन रहेछ। कति सन्तोकी। सुरु चाहिँ आमा र आपाको आशिषबाट सुरु गर्नुहोस् तपाईँको दिन। बुझ्दै हुनुहुन्छ? बिचरा आमा बाउलाई पनि आशिष दिनु बिर्सिसक्यो। तपाईँ यसो ढोग्नु जाँदा जाँदा थाहै हुँदैन के भनेको भनेको। जबरजस्ती आमा आशिष दिनुहोस्, साँच्चै भनेको थाहा छैन नि, किन तपाईँले आदतै त बनाइदिएको छैन। आमा बाउलाई चाहिँ के आदत हुन्छ भन्दाखेरि तिमीहरूको गाली सुन्नु चाहिँ आदत भयो, आफू कहिले कराउँछ भनेर आमा बाउमा कान ठाडो पारेको। साँच्चै भनेको होइन, लु भन्नुहोस् त, हो किन भन्नु त? कतिजनाको आमा बाउ त्यस्तो भइरहेको छ, आमाले कराउँछ, हामी चाहिँ गाली खानुपर्छ भनेर कान ठाडो पारिदिन्छ। झुक्काइदिनु भोलि आमालाई गएर गाली गर्ने ठाउँमा आशिष थाप्नु त आमा झुक्किन्छ, अरे के पो भइरहेछ, प्रभुले यसको जीवनमा ठुलो काम गर्छ, ओहो तँ आशिष दियो, त बढ्दै जा, ठुलो हुँदै जा, डाँडा काँडा ढाकिँदै जा, तपाईँको जीवनमा आशिष एक्टिभेट हुन सुरु हुन्छ। आमेन, आमेन, आमेन। तपाईँ आशिषित हुनुहुन्छ। आशिषको चाबी चाहिँ आमा बाउसँग छ है मेरो भाइ बहिनीहरू। तपाईँको आमा बाउलाई रेस्पेक्ट गर्नु सुरु गर्नुहोस्, आदर गर्नु सुरु गर्नुहोस्। त्यहीँबाट तपाईँको जीवनमा परमेश्वरले राखिदिएको प्रस्पेरिटी, होप र फ्युचर चाहिँ वृद्धि भएर आउँदछ। आमेन, आमेन। आशिष चाहिँ झर्दैन है मेरो भाइ बहिनीहरू। आशिष चाहिँ आउने कुरा, लाग्ने कुरा, कसैले बोलिदिँदा आउने कुरा हो आशिष चाहिँ। अनि त्यो तपाईँको आमा बाउ इम्पोर्टेन्ट हो। सो तपाईँको स्वास्थ्य सम्बन्ध चाहिँ प्यारेन्ट्ससँग हुनु चाहिँ इम्पोर्टेन्ट हो। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ के होइन, के हो? सिब्लिङ्स भन्नुहोस् त। सिब्लिङ्स भनेको चाहिँ तपाईँको दाजुभाइ दिदीबहिनी। तपाईँको दाजुभाइ दिदीबहिनी घरको तपाईँको आफ्नो फ्यामिलीभित्र कुरा गरे तपाईँको मेम्बर, तपाईँको दाजुभाइ दिदीबहिनीसँगको तपाईँको सम्बन्ध कस्तो छ? स्वस्थ छ? धेरैपल्ट हामी आफ्नै घरमा दाजुभाइ दिदीबहिनी हुन्छ, तर हामी वास्तै हुँदैन दाजुभाइ दिदीबहिनी को हो को जस्तो गर्छ। तपाईँको घरको दाजुलाई साह्रो परेको छ भने बहिनीले दाजुलाई हेल्प गर्न थाहा छ? तपाईँको सम्बन्ध कस्तो छ दाजुभाइ दिदीबहिनीसँग? क्रिस्चियन जीवन कस्तो छ? हामी धेरैपल्ट के गर्छौँ भन्दाखेरि एउटा अर्को मलाई मन नपरेको कुरा चाहिँ घरमै दाजु छ, घरमै दिदी छ, घरमै बहिनी छ, घरमै भाइ छ, अर्कालाई पो दाजु बनाउँछ, अर्कालाई पो दिदी बनाउँछ, अर्कालाई पो बहिनी बनाउँछ, अर्कालाई पो भाइ बनाउँछ। त्यो घरमा भएको दाजु र दिदी भाइ र बहिनीले इज्जत गर्दैन, बनाएको दाजु र दिदीले के को इज्जत गर्छ? त्यहीसँग भाग्छ त्यहाँदेखि। थुप्रो देखेको मैले, साँच्चै भनेको। अब यो त दादा, हामी दादा निश्चय हुन्छ दादा, फोटो पनि दादासँग खिचेर फेसबुकमा लगाउँछ, त्यस्तै प्रकारको फोटो लाउँछ। अनि भोलिपल्ट त त्यही दादा बुढा भइरहेको। मेरो भाइ बहिनी रेस्पेक्ट गर्नुहोस् तपाईँको दाजुलाई, तपाईँको दिदीलाई, नपराउनुहोस् हौरीमा अर्काको त्यो उयोहरूलाई। केयरिङ गर्ने कुराहरू केयर गर्नुहोस्। तपाईँको दाजु, मेरो त्यो दाजुभाइ दिदीबहिनीहरूको, मेरो दाजुको छोराछोरीहरूको अझै एउटा दामी कुरा चाहिँ के भन्दाखेरि 4-5 बज्यो भने सोध्छ, तँ कहाँ छस्, आइज फोन गरेर घरमा आइज। उनीहरू कहिले पनि अर्का घरमा बस्दैन, इभन मेरै घरमा आएर बस भन्दा पनि बस्दैन उनीहरू। बेलुका 8 बजी होइन आफ्नै घरमा जान्छ। बुझ्दैछ? तँ कहाँ छस्, आइज न घरमा। बहिनीले दाजुलाई सोध्दै तपाईँ कहाँ हुनुहुन्छ, घरमा आउनुहोस्, छिट्टो आउनुहोस् लु भन्छ। अनि दाजु आइहाल्छ। भाइ ढिलो भयो भनेदेखि फोन गर्छ, म एकछिनमा आउँछु है दिदी, म एकछिनमा आउँछु है बहिनी। कति राम्रो इन्टरेक्सन हुन्छ, कति राम्रो के हुन्छ सम्बन्ध छ, हेल्दी रिलेसनसिप। यति कुरा पनि प्रब्लम हुँदैन, झगडा पर्नु त परै पऱ्यो।
मिसअन्डरस्ट्यान्डिङ हुनु पऱ्यो भने हाम्रो चाहिँ आमामा झगडा परेर केस खुसालखुस परिसक्यो, लुगा फाटाइसक्यो, तँलाई मारिदिन्छु काटिदिन्छु भनिसक्यो, आमामामा। त्यो पनि क्रिस्तानहरू के थान अरे? क्रिस्तान। झगडा परेर मऱ्यो, झगडा परेर मऱ्यो भन्दै गरेको छ। माथिल्लो घरको क्रिस्तानीहरू हेर्न हौ के साह्रो झगडा परेको भन्दै गरेको छ। माथिल्लो घरको क्रिस्तानीहरू हेर्न हौ के साह्रो झगडा पर्यो, के साह्रो। अस्वस्थ सम्बन्धले जहिले पनि झगडालाई उत्पन्न गर्छ। अनि तपाईँको दाजुबहिनीसँग तपाईँले के गर्न सुरु गर्नुहोस्? इज्जत गर्दै सुरु गर्नुहोस्। आमेन, आमेन। आज बेलुकादेखि तपाईँले सुरु गर्नुहोस्। ल यहाँनिर के रहेछ? तपाईँको छिमेकी, छिमेकी भन्नु त अब यो चाहिँ तपाईँको परमेश्वर, यो तपाईँको सेल्फ हो, यो तपाईँको परमेश्वर, यो तपाईँको फ्यामिली प्यारेन्ट्स, यो तपाईँको सिब्लिङ, तपाईँको परिवार, तपाईँको दाजुभाइ दिदीबहिनी। अब यो सम्बन्ध तपाईँ कोसँग नै हुनुपर्ने हुन्छ? तपाईँको छिमेकीसँग नै हुनुपर्ने हुन्छ। बाइबलले त छिमेकी बारेमा यति साह्रो बेसी भनेको छ, तेरो छिमेकीलाई आफूलाई जस्तो माया गर अरे। तपाईँलाई कुट्दाखेरि काट्दाखेरि दुख्छ? दुख्छ? त्यस्तै दुख्छ अरे छिमेकीलाई नि। अनि तपाईँ आफूलाई जस्तो माया गर्नु अरे छिमेकीलाई, बुझ्दै हुनुहुन्छ? हितोपदेशको पुस्तकमा तपाईँ र मैले हितोपदेश 3:27-30 पदसम्म हामीले हेऱ्यौँ भनेदेखि पढिदिने सबैले पढ्ने यो पद चाहिँ पढौँ न हामी है। जो जसलाई भलाइ गर्नुपर्छ तेरो हातमा भइन्जेल त्यो नरोक। खोइ पढेन त? मैले पो उल्टा बाइबल पढेको जस्तो लाग्यो नि, एक्लै पढेर। ल फेरि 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 एक एक 2 3। जो जसलाई भलाइ गर्नुपर्छ तेरो हातबाट भइन्जेल त्यो नरोक, जब कि तँसँग त्यो अहिले नै छ, आफ्नो छिमेकीलाई पछि आऊ भोलि पर्सि दिउला नभन। आफ्नो छिमेकीको विरुद्धमा षड्यन्त्र नरच, जो तेरो नजिक भरोसा राखेर बस्दछन्। बिना कारण कुनै मानिसले दोष नलाग, जसले तेरो कुनै खराबी गरेको छैन। मजाको कुरा छ, जे तेरोमा छ त्यो चाहिँ तेरो दिइहाल्नु अरे, तेरो हातमा जे छ त्यो चाहिँ दिइहाल्नु अरे। तपाईँको छिमेकी खानतेल माग्नु आउँछ, कोही बेला नुन माग्नु आउँछ, कोही बेला पानी जोडिदिन हौ भन्छ, जोडिदिनु पर्यो बिचरालाई। पानी सल बगिरहेको छ, छिमेकी बिचरा तल तिर्खाले मर्नु आँट्यो, पानी जोडिदिँदैन। माया गर्नु सिक्नु चाहिँ इम्पोर्टेन्ट हो तपाईँको। त्यो चाहिँ तपाईँको परिवारसँग, तपाईँको छिमेकीसँगको स्वास्थ्य सम्बन्धले चाहिँ तपाईँको जीवनमा परमेश्वरले आशिष दिने काम गर्दछ। आमेन। म छिटो छिटो गइराखेको छु। यो चाहिँ के रहेछ? फ्रेन्ड्स। सो तपाईँको स्वास्थ्य सम्बन्ध तपाईँको फ्रेन्डसँग चाहिँ इम्पोर्टेन्ट हो। यहाँनिर आउँदै गर्दाखेरि चाहिँ गुड फ्रेन्ड र गडली फ्रेन्डको कुराहरू आउँछ, अघि हामीले सुनेको छौँ, बुझ्दै हुनुहुन्छ। अनि सो तपाईँ आफै चाहिँ गुड फ्रेन्ड हुनु, तपाईँ आफै गडली फ्रेन्ड हुने कुराहरू हामीले यहाँनिर सुनेका छौँ। यो टिचर, ओके। बाइबलले, एउटा बाइबलले यसरी भन्छ, एउटा बाइबलको भर्सले मत्ती 10:24 चेला गुरुभन्दा उत्तम हुँदैन अनि कुनै नोकर मालिकभन्दा ठुलो हुँदैन अरे। चेला गुरुभन्दा उत्तम हुँदैन, कुनै नोकर मालिकभन्दा ठुलो हुँदैन। मतलब तपाईँको स्कुलको टिचर्स होस्, तपाईँलाई सिकाउने जो पनि मान्छे किन नहोस्, तर उसँगको सम्बन्ध तपाईँले राम्रो राख्नु पर्यो। धेरैपल्ट टिचरसँग यस्तो बेसी गुनासो हुन्छ कि हुँदैन भन्नु त? पहिला हामीलाई टिचर्सले कुट्दा गर्दा चाहिँ हामीले के महत्त्व लाउँथ्यो, के टिम बनाउँथ्यो भने अब टिचर्सलाई बाटोमा ढोकेर कुट्नुपर्छ साला बुढोलाई भन्थ्यो, अनि ढुङ्गाहरू टिपेर राख्थ्यो, कुट्नु चाहिँ कुटेनौँ हामीले। तर हामीले नबुझेको रहेछ खासमा टिचर्सलाई लभ गर्न नजानेको रहेछ। हेर्नुहोस् है, अनि तपाईँभन्दा तपाईँलाई सिकाउने टिचर्स चाहिँ ठुलो ए सानो हुँदैन। तपाईँले एउटा दुइटा कुरो जान्यो भन्दैमा तपाईँलाई नर्सरी, तपाईँलाई के अरे प्राइमेरी स्कुलमा पढायो, तपाईँ अब ठुलो भयो, तपाईँ कलेज पढ्यो, एमए पढ्यो, पिएचडी नै तपाईँले गर्यो अरे, तर तपाईँलाई सिकाउने टिचरभन्दा तपाईँ चाहिँ ठुलो हुँदैन।
तपाईँको अगाडि टिचर टिचरै हो, मेरो अगाडि टिचर टिचरै हो। तपाईँले आदर गर्नु चाहिँ इम्पोर्टेन्ट हो तपाईँको टिचरलाई। साँच्चै भनेको, रेस्पेक्ट your teachers. तपाईँ र टिचरको हेल्दी रिलेसनसिपले तपाईँको स्कुलमा प्रभुले आशिष दिन सुरु हुन्छ। स्कुलमा जति पनि अन्ध्यारो काम गर्छ नि, खासमा तपाईँले नराम्रो काम गरेका, तपाईँले त्यो नरोकेका, स्कुलमा एडिक्सनको कुराहरू हुन्छ, एबोर्सनको कुराहरू हुन्छ, बुझ्दै हुनुहुन्छ, नराम्रो घिनलाग्दो कुराहरू हुन्छ स्कुलमा। किन? किन भन्दाखेरि तपाईँले फर्स्टमा सुरु नगरेको कारणले गर्दाखेरि हो। यो तपाईँको स्कुलमा एडिक्सनको कुराहरू, स्मोकिङको कुराहरू, नराम्रो अन्ध्यारो कुराहरू रोक्नु हो भनेदेखि चाहिँ love your teachers, respect your teachers, honour your teachers. त्यसले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको स्कुलमा आशिष आउनु सुरु हुन्छ। आमेन। यो के रहेछ हजुर? अपोजिट सेक्स भन्नु त। अपोजिट सेक्स भनेपछि के हो? केटा केटी, केटी केटा रे, होइन? केटाको केटी, केटीको केटा, अपोजिट सेक्स। यसमा चाहिँ के हो झन् यो एकदमै इम्पोर्टेन्ट। अपोजिट सेक्स भन्ने मिन्स के हो भन्दाखेरि नि, यसमा चाहिँ के को कुराहरू आउँछ भन्दाखेरि सो रिलेसनसिपको कुराहरू आउँछ, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ नि। अनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि नि, अपोजिट सेक्सको कुरा गर्दै गर्दाखेरि नि, सो यो टिनेजमा कतिजनाको बोयफ्रेन्ड छ भनेर म हात उठाउनु लाउँदिनँ, म सरम पार्दिनँ, बिचराहरू किन सरम पार्नु होइन सर दिदी है, भन्नु के छ र होइन अब। तर खासमा चाहिँ भन्नु हो भनेदेखि चाहिँ नि 18 19 वर्ष 20 वर्ष, 20 21 22 वर्ष नपुगिन्जेलसम्म चाहिँ गर्लफ्रेन्ड र बोयफ्रेन्ड बनाउने यही छैन। एउटा ट्रिक्स त नसिक्नु, तर यो सत्य कुरा हो। 3-4वटा सिम हुँदो रहेछ फेरि, फुत्तै निकाल्यो एउटासँग गफ गऱ्यो गऱ्यो, फुत्तै निकाल्यो अर्कोसँग गफ गर्छ, फुत्तै निकाल्यो अर्कोसँग गफ गर्छ। यो ट्रिक्स नसिकाएकै नसिक्नु है, फेरि नगर्नु है। अब्बुई पासाङ यत्रो दारी बोकेर यत्रो ठुलो भइदियो भनेर खुसी नहुनु। अब त म बिएसएनएल पनि किन्छु, अब त म जियो पनि किन्छु, अब त म भोडाफोन पनि किन्छु, एयरटेल पनि किन्छु, 4जना गर्लफ्रेन्ड बनाउँछु, एक एकवटामा किन्छु, एक एकवटा च्याम्मै छाडा जीवन हो त्यो। के जीवन? छाडा जीवन। अनि यो अपोजिट सेक्स चाहिँ नि हेल्दी रिलेसनसिप एज अ यो उमेरमा के हुन्छ भन्दाखेरि साथी हुन्छ, बोइस साथी, गर्ल्स साथी हुन्छ। मेरो पनि थुप्रो साथीहरू छ जसले मलाई हेल्प गर्छ, गर्ल्स साथीहरू थुप्रो छ मेरो जसले मलाई हेल्प गर्छ, तर उनीहरू चाहिँ मेरो गर्लफ्रेन्ड होइन। यहाँ अमनोन र तामार भनेको छ। तामार चाहिँ दाउदको छोरी हो, अर्कै बुढीपट्टिको छोरी। अमनोन चाहिँ दाउदको अर्कै बुढापट्टिको छोरा हो। अमनोनले चाहिँ बहिनी, आफ्नै बहिनी तामारलाई यति साह्रो बेसी मन पराउँछ। तामार चाहिँ यति साह्रो बेसी सुन्दर, यति साह्रो बेसी ब्युटी छ, अनि मन पराएर माया गरेको अब यति साह्रो बेसी के हुन्छ भन्दाखेरि फिदा हुन्छ अमन भन्ने उसको त्यो दाउदको अर्को बुढीपट्टिको छोरा चाहिँ खासमा बहिनी हो तामार चाहिँ। अनि एक दिन तामारले के अरे अमनले यस्तो खालको एउटा षड्यन्त्र रोज्छ, अनि बहिनीसँग डेटिङको लागि बहिनीलाई बोलाइ पठाउँदछ बिमार भएको उयोले। अनि एउटा कोठामा जान्छ, अनि कोठामा गएपछि अनि भन्छ, अनि कोठामा बोलाउँछ, ऊ सुतिराखेको कोठामा बोलाउँछ, अनि तामार कोठाभित्र आउँछ, अनि गफ गर्छ। त्यति बेला गफ गर्दै गर्दाखेरि तपाईँ के भयो भन्दा तामारले राम्रो मनले सोध्छ, त्यहाँनिर निकै गफ गर्छ, अनि मलाई रोटी बनाइदिनुहोस्। रोटी बनाएर तामारले अमनको कोठामा लगेर जाँदै गर्दाखेरि तपाईँलाई थाहा छ त्यति बेला अमनले आफ्नै बहिनी तामारलाई इज्जत गरिदिन्छ, बलात्कार गरिदिन्छ। डेटिङको परिणाम बलात्कार गरेर छोडिदिन्छ। याकुबको छोरी दिना छ, के अरे उत्पत्ति 30 अध्यायमा पढ्यो भनेदेखि याकुबको छोरी दिना पनि एउटा केटासँग, त्यो पलिस्ती केटासँग लभमा, त्यो केटाले मिठो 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 कुरा भन्छ, यति साह्रो मिठो मिठो कुरा भनेको छ, डेटिङ गर्छ, लास्टमा बलात्कार गरेर छोडिदिन्छ। उसको फ्यामिलीको इज्जतै जान्छ। डेटिङको परिणाम चाहिँ यस्तो छ। फर्स्टमा त डेटिङ मिठो हुन्छ, डेटिङ जाँदै गरी फर्स्टमा केटा यहाँ बस्छ, उतापट्टि केटी बसिरहेको हुन्छ, म त डिस्टर्ब पो गर्दिनँ, उतापट्टि बस्छ यतापट्टि बसिरहेको हुन्छ। त्यहाँदेखि भोलिपल्ट त अलिकति अलिकति टाँसिन्छ, पर्सिपल्ट अलिकति टाँसेर चिप्स खाँदै गरेको छ एकै ठाउँमा, निकर्सीपल्ट त अङ्गलमा मारेर पो चिप्स खाँदै गरेको हुन्छ, काना कर्सी त त्यो मुखको चिप्स पनि एकाधो गिन्दै गरेको, 4 दिनमा त मुखको त्यो के अरे न्याङ न्याङ गरेको चिप्स पनि। त्यहाँदेखि 2 महिना 3 महिनामा यसो हेर्नुपर्छ के भएर राखेको हुन्छ, प्रेग्नेन्ट पो भएर राखेको हुन्छ। साँच्चै भने डेटिङको परिणाम। अनि बाइबलले चाहिँ डेटिङ चाहिँ नभन्छ, अनि तपाईँलाई चाहिँ गर्लफ्रेन्डको के होइन, जरुरत होइन। हिजो पनि भने तपाईँलाई के होइन, बोयफ्रेन्डको जरुरत होइन, तपाईँलाई हस्बेन्ड र तपाईँलाई के चाहिन्छ, वाइफ चाहिन्छ। तपाईँ त्यसको लागि प्रार्थना गर्नुहोस्, त्यो चाहिँ ठुलो कुरा हो। अनि सो तपाईँको स्वस्थ सम्बन्ध तपाईँको अपोजिट सेक्ससँग चाहिँ परमेश्वरको दृष्टिले हेरेर राख्नुहोस्। अनि म फेरि पनि भन्छु, मसँग भन्ने हाम्रो एउटा नारा लाउँछौँ क्या, टिनेजमा लभ हुँदैन हुँदैन भन्ने। ल, टिनेजमा लभ हुँदैन। कतिजनाले भनेन होइन, फेरि यसो पनि गर्ने, टिनेजमा लभ हुँदैन, टिनेजमा लभ हुँदैन, टिनेजमा लभ हुँदैन, डेटिङ गर्नु हुँदैन, डेटिङ गर्नु हुँदैन, झुकेर गरेको लभ होइन, झुकेर गरेको लभ अब गएर म ब्रेक गर्छु ब्रेक गर्छु भन्नु नभनेको हेर्नु त, झुकेर गरेको लभ म ब्रेक गर्छु। कतिजना त ब्रेक मात्रै भन्यो, त्यहाँदेखि कन्टिन्यू वाला छ भएको लभ ब्रेक हुन्छ, ब्रेक गर्छु ब्रेक गर्छु भन्नु। अर्को कुरा चाहिँ के हो भन्दाखेरि त्यो कतिजनाले गिफ्ट दिन्छ नि चिन्ह, यत्रो यत्रो चिन्ह, त्यो के अरे त्यो क्युट क्युट त्यो के अरे टेडी बियरहरू यत्रो यत्रो, I love you just for you भन्ने छ, उनीहरूसँग छ हेर्नु त छ नि। मसँग भन्ने गएर म फर्काइदिन्छु फर्काइदिन्छु भन्ने छिटो गएर म यसले चाहिँ ठुलो प्रब्लम गरेको छ। मैले यही कारणले भनेको, एकजना दुईजना मेरो साथीको परिवार साह्रो ठुलो डिस्टर्ब भयो एक दिन, आज भन्दा 3-4 वर्ष अगाडि। खासमा चाहिँ त्यो साथीलाई चाहिँ केटा साथीलाई चाहिँ के गरेको थियो रहेछ भन्दाखेरि उसको स्कुलको एउटा उयसमा चाहिँ अब स्कुलमा त्यस्तै हुन्छ, क्रिस्चियन अब त्यस्तै हुन्छ, अनि उयो गर्दैछ के अरे एउटा गिफ्ट दिएछ, एउटा सानो गिफ्ट एउटा केटीले गिफ्ट दिएको रहेछ। अनि त्यो चाहिँ उसले बक्सामा लुकाएर राखेको छ। पछाडि बुढीले चाहिँ यसो थाहा पाउँदा जस्ट फर you लेखिरहेको छ त्यहाँ त। त्यहाँदेखि चाहिँ थाहा पाएछ, त्यहाँदेखि कम्ती गाली गरेको रेजिना दिदी, आमा झगडा पुरा भयो यत्रो गिफ्टले गर्दाखेरि। छोडिदिनुहोस्, साँच्चै भनेको मैले, त्यो जस्ट फर you दिएको जुन टेडी बियर छ नि छोडिदिनुहोस्, जलाइदिनुहोस् आगोमा। त्यहाँदेखि रिलेसनसिप कोसँग मात्रै राख्नुहोस्, टिनेजमा प्रभुसँग मात्रै राख्नुहोस्, तपाईँको प्यारेन्ट्ससँग योसँग मात्रै राख्नुहोस्, गर्लफ्रेन्डलाई बनाउने कुरा छैन। ढुङ्गामाथि मुटुमाथि ढुङ्गा राख्नु पऱ्यो नि, अब के गर्नु?
यसले निकै असर पार्यो।
ल त्यो चाहिँ इम्पोर्टेन्ट हो। ओके, सो तपाईँको यो हेल्दी रिलेसनसिप चाहिँ इम्पोर्टेन्ट हो। तपाईँ आफैसँग, परमेश्वरसँग, प्यारेन्ट्ससँग, सिब्लिङसँग, तपाईँको नाइबरसँग, तपाईँको फ्रेन्डसँग, टिचर्ससँग, अपोजिट सेक्ससँग। अनि यसमा तपाईँले कहिले पनि डेटिङ गर्ने कुरा चाहिँ नगर्नुहोस्। अनि यशैया 34:16 पदले भन्छ, हरेकजनाको लागि परमेश्वरले के राखिदिएको छ? परमेश्वरको जोडा राखिदिएको छ। बुझ्नुहोस्। अनि प्रभुले तपाईँलाई धेरै आशिष दियोस्। आमेन। ओके, सानो प्रेयर गरौँ, हामी अन गर्ने छैन, एन्ड गरिराखेको छौँ। ल, हामी प्रार्थना गरौँ यति बेला सानो। ल प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सो यो सुन्दर समयको लागि, मेरो भाइ अनि मेरो बहिनीको लागि तपाईँलाई धन्यवाद। अनि आजको दिन यहाँनिर हेल्दी रिलेसनसिपको बारेमा थुप्रोवटा कुराहरू सिकेको छ अनि म यिनीहरूको जीवनमा तिमीलाई आशिष बोल्छौँ। अनि सो यिनीहरूले सिकेको कुराहरू आफ्नो जीवनमा एप्लाई गर्नुमा सहायता गर्नुहोस्। प्रभु, आफूले आफूसँगको सम्बन्ध कस्तो राख्नुपर्छ, तपाईँसँगको सम्बन्ध, प्यारेन्ट्ससँगको सम्बन्ध, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध, छिमेकीसँगको, टिचर्ससँगको सम्बन्ध, फ्रेन्ड साथीसँगको सम्बन्ध प्रभु, अनि अपोजिट सेक्ससँगको कस्तो खालको सम्बन्ध राख्नुपर्छ भन्ने बारेमा हामीले यहाँ थुप्रो चर्चा गरेको छौँ। अनि अझै बेसी आशिष दिनुहोस् अनि तपाईँको महिमा यिनीहरूको जीवनबाट भएर गएको। सो प्र्याक्टिकल हुनमा हामीलाई अनि यो भाइ बहिनीलाई तपाईँले मद्दत गर्नुहोस्। Thank you so much. तपाईँले आजसम्म दिनुभएको यो अनुग्रह, यो समयको लागि तपाईँलाई धन्यवाद चढाउँदै महिमा तपाईँलाई भन्छौँ, आशिष माग्छौँ येशू तपाईँको नाममा, आमेन।